हाइपरटेन्सन, ब्लड प्रेसर भनेर भनिन्छ। यहाँलाई थाहा छ हाइपरटेन्सन भनेको के होला? यहाँलाई थाहा छ?
मलाई थाहा छ।
ओके।
हाइपरटेन्सन भनेको तनाव हुने के, एकदमै स्ट्रेस हुने, तनाव हुने।
Good, good, thank you. यहाँलाई थाहा छ?
सामान्य अवस्थामा भन्दा चाहिँ बढी चाहिँ आर्टरीमा चाहिँ रगतको प्रभाव बढी हुन्छ।
गुड। गुड।
मलाई चाहिँ सजिलो लाग्छ।
Okay, thank you, thank you. Hypertension, pressure high हुनु, शरीरको धमनी आर्टरीभित्रको रगतको दबाब सामान्यभन्दा बढी हुनु, असामान्य अवस्थाबाट अलिकति ब्लड जब नुनको मात्रा हामी बढी खान्छौँ नि, ब्लडमा बाक्लो हुन्छ, त्यसपछि हाइपरटेन्सनको वृद्धि हुन्छ है। यो यसले गर्दा यो चाहिँ विशेष गरेर यहाँलाई मलाई 7 मिनटले पुग्दैन, I excuse me, मैले भनिसकेको छु, किनकि हाइपरटेन्सन सबैलाई युजफुलको विषयवस्तु हो, मैले भनिसकेको छु। मैले एक्सक्युज म राख्छु। आदरणीय आयोजक टिमलाई पनि म एक्सक्युज गर्छु र आदरणीय प्रमुख प्रशिक्षकज्यूहरूलाई पनि म एक्सक्युज गर्छु। यसमा चाहिँ मुटु फुल्ने र खुम्चिने अवस्था रहन्छ। यसलाई सिस्टोलिक बाई डिस्टोलिक भनेर भनिन्छ। सिस्टोलिक, यो सिस्टोलिक हो भने यो डायस्टोलिक हो। सिस्टोलिक 120 र डायस्टोलिक 80 हुनुपर्छ। आरामको अवस्था हुन्छ डायस्टोलिक, केही हदसम्म आरामको अवस्था हुन्छ, त्यति बेला 80 अवस्था रहन्छ। र यस पाठको अन्त्यमा विद्यार्थीहरू अथवा प्रशिक्षार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् भनेर मैले चाहिँ चार्टमा पनि देखाएको छु। यहाँ त देख्नु भएको छ, सायद देख्नु भएको छ, यहाँले चार्ट देख्नु भएको छ। चार्टबाट पनि प्रस्तुत गर्न सकिन्छ, हामी सकिन्छ है। र सिस्टोलिक बाई डायस्टोलिक हामी प्रेसर लिने गर्छौँ, कति बाई कति हुनुपर्छ भन्ने विषयमा हामी जानकारी पाउनु आवश्यक छ। र त्यसपछि यसको टाइप्स दुई प्रकारको हुन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरीमा नर्मल हुन्छ, तपाईँ थाहै पाउनुहुन्न। यसलाई विशेष गरेर थाहा नपाइकन पनि डेथ हुनसक्छ मान्छे। र सेकेन्डरीमा अलिकति बढी मात्रामा थाहा हुन्छ, किनकि टाउको दुख्नु, अनि त्यसपछि गएर वा नजिया हुने, भोमिटिङ हुने, यस्ता सिम्टमहरू देखिन्छ। अत्यधिक यसको कजेज छ, कजेज अफ हाइपरटेन्सन अत्यधिक नुन सेवन गर्नु, शारीरिक निष्क्रियता, शरीरमा सक्रियतापना हुँदैन। हजुर, त्यस्तो कहिले भएको छ अनुभव पाउनु भएको छ? छैन?
कहिले कहिलेकाहीँ।
अनुभव छ? त्यस अनुभव सेयर गर्न सक्नुहुन्छ?
कहिलेकाहीँ कस्तो हुन्छ नि, हामी अलिक बढी खेतमा काम गर्ने मान्छेलाई अनि त्यस पछाडि त्यो बसेर जरक्क उठ्दाखेरि कहिलेकाहीँ त्यो।
हजुर। Thank you. वंशाणुगतको कारणले पनि यस्तो अवस्था रहन सक्छ। वंशाणुगत यसमा फर्स्ट आउँछ है साथीहरू, वंशाणुगत पनि हुनसक्छ। यसका विशेष गरेर धुम्रपान र मद्यपान, अहिलेको आज मोडर्नाइज युगमा धुम्रपान र मद्यपान सबैभन्दा साथीहरू, म धेरै पार्टीहरूमा गएँ जहाँ रक्सी खाँदैन जा आउट भनेर म आउट पनि भएको छु साथीहरू। त्यो रक्सी त खानुपर्ने अवस्था, तर हेर्नुहोस् न हाइपरटेन्सन अहिले नेपालमा 2020को डाटा अनुसार, डब्लुएचओको डाटा अनुसार 2092जना व्यक्तिहरूको डेथ भएको अवस्था चाहिँ छ। त्यसपछि नेपाल सरकारले अहिले त्यसको आँकडाहरू चाहिँ निकालिसकेको छैन। यसमा चाहिँ साइन सिम्टममा छाती दुख्नु, चेस्ट पेन हुनु, अनिन्द्रा, स्लिप डिस्टर्बेन्स हुन्छ, त्यसपछि गएर टाउको दुख्नु, घुमाउनु, आँखा धमिलो हुनु, होइन, थकान महसुस हुनु, विकनेस हुनु, यस्ता किसिमका लक्षण सिम्टमहरू देखिन्छ। यहाँलाई कहिले त्यस्तो भएको थियो? हाइपरटेन्सन भएको थियो? गाउँघरमा देख्नु भएको छ कसैलाई हाइपरटेन्सनले कोही डेथ भएको थाहा पाउनु भएको छ? पाउनु भएको छैन? थाहा त थियो नि होइन? ओके, यहाँलाई केही यस विषयमा केही भन्नु छ? केही नबुझी कुराहरू छ यसमा?
चक्लेट पाइन्छ है।
ओके, र।